Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गरे। केही मन्त्री थपिए भने केहीको जिम्मेवारी हेरफेर गरियो। सत्तारूढ नेकपाकै मन्त्रीहरूको जिम्मेवारी हेरफेरमा स्वाभाविक रूपमा लिए पनि सत्ता साझेदार समाजवादी पार्टीका तर्फबाट सरकारमा सहभागी उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको पनि जिम्मेवारी हेरफेर गरियो। उनी स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा पुगे। समाजवादी पार्टीबाटै स्वास्थ्य राज्यमन्त्री बनेका डाक्टर सूर्य यादवको भने मन्त्रालय नै खोसियो। उक्त समयमा यादव भारतमा थिए। स्वास्थ्य मन्त्रीको हैसियतमा उनी औषधि उत्पादन सम्बन्धी कार्यक्रममा सहभागी हुन दिल्ली पुगेका थिए। फर्किँदा कानुन मन्त्री बनाइएको थियो। उनी नफर्कँदै समाजवादीका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईले त पुनर्गठित गठनप्रति आपत्ति नै जनाए। त्यसको भोलिपल्ट गृह जिल्ला गोर्खा पुगेका भट्टराईले सरकारको कार्यशैलीमाथि नै प्रश्न उठाउँदै सत्ता साझेदार दलसँग सल्लाह नै नगरी लोकतन्त्रको मूल्य मान्यता विपरीत मन्त्रीमण्डल फेरबदल गरेको आरोप लगाए। उनले आफ्नो दलसँग कुनै सल्लाह नै नगरी मन्त्रालय हेरफेर गरिएको समेत दावी गरे। सरकारमा सहभागी हुँदाको दुई बुँदे सहमति सम्झाउँदै उनले त्यस विषयमा सरकार सकारात्मक नदेखिए सरकार छोड्ने समेत चेतावनी दिए। उनको भनाइले समाजवादी पार्टी सरकारमा बाहिरिने आकलन गरियो। सरकार पुनर्गठन भएको 4 दिनपछि शनिबार स्वदेश फर्किएका मन्त्री यादव मन्त्रालय नगई चुनावी सभामा सहभागी हुन सिधै पोखरा पुगे। यसले उनको असन्तुष्टि झन देखियो। पहिलेदेखि नै सरकार छाड्ने कसरतमा रहेको समाजवादी अब यही बहानामा सरकारबाट बाहिरिने धेरैले अनुमान गरे। समाजवादी पार्टीको सङ्घीय परिषद बैठकले पनि सरकारमा नबस्न सङ्केत गरेको थियो, तर त्यो अस्पष्ट थियो। तर त्यसपछि बसेको समाजवादीको पदाधिकारी बैठकले तत्काल सरकार नछाड्ने निर्णय गर्यो। बरु नेकपाको उच्च नेतृत्वसँग वार्ता गर्ने निर्णय भयो। पहिला सरकार र नेकपाका शीर्ष नेताहरूसँग संविधान संशोधनको विषयमा वार्ता गर्न निर्णय र त्यो वार्ता निष्कर्षमा पुगेन भने मात्रै सरकार छाड्ने समाजवादीको निर्णय छ। उक्त निर्णयको नेकपासँग वार्ता गर्न सङ्घीय परिषद अध्यक्ष भट्टराई, यादव, वरिष्ठ नेता अशोक कुमार राई र सह अध्यक्ष राजेन्द्र श्रेष्ठ रहेको समिति गठन गरेको छ। तर हालसम्म पनि वार्ता समितिले सरकारसँग वार्ताका लागि कुनै पहल गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली एपेन्डिक्सको शल्यक्रियापछि अस्पतालमा छन्। उनी बिरामी पर्दा वार्ता प्रभावित भएको समाजवादीका एक नेता बताउँछन्। समाजवादी पार्टीका सरकारमा रहने र बाहिरिने बारे दुई थरी मत छन्। सङ्घीय परिषद अध्यक्ष भट्टराई निकटका नेताहरू तत्काल सरकार छोड्नुपर्ने मनसायमा छन् भने उपेन्द्र यादव पक्षधर नेताहरूको सरकार छोड्न नहुने मतमा छन्। भट्टराई निकट एक नेताका अनुसार काम पनि नहुने अर्थमा सरकारमा टिकिरहनु प्रति उत्पादक हुन सक्छ। उनी भन्छन्, यसले पार्टी एकता र संविधान संशोधनको मर्मलाई पनि समेट्न सक्दैन। सरकारमै रहिरहने यादवको मनसायप्रति विभिन्न टीका टिप्पणी हुने गरेको छ। मधेस मामिला विज्ञ डाक्टर राजेश अधिराज यसलाई उनको सत्ता मोह ठान्छन्। डाक्टर अहिराजले मधेस केन्द्रित दलहरूको संविधान संशोधन गर्ने नचाहेको आरोप पनि लगाउँछन्। जुन दलले जुन विषय उठाएको हुन्छ त्यही विषयसँग सम्बन्धित काम पायो भने ऊ चाहिँ खुसी हुनुपर्ने हो, यसमा आपत्ति जनाउनु पर्ने कुरै छैन, यसको लागि त्यो अवसर हो। उनले भने, जुन दलले संविधान संशोधन गर्छु भनेर राजनीति गरिरहेको छ त्यही दलले कानुनी मन्त्रालय पाउन यसको लागि अवसर हो। तर यतिका समय भयो, उसले साँच्चै चाहना राखेको भए संविधान संशोधन भइसक्यो। हामीले चाहेको संशोधन यस्तै हो, नमुना जारी गर्नु पर्थ्यो, सरकारलाई जानकारी गराउनु पर्थ्यो, यो धारामा यो कुरा हामीले संशोधन गर्न चाहेको हो भन्नु पर्थ्यो, तर भएन। यसको ध्येय के हो भने त्यो दल वा पात्र सत्ताका लागि मात्र राजनीति गर्छ। विगतले यो कुरा लगभग प्रमाणित नै गरेको छ। यसअघि सरकारसँग पटक पटक गरिएका सम्झौता कार्यान्वयनमा उदासीन हुनुले पनि उनी सत्ताकै लागि राजनीति गरिरहेका दाबी अधिराजको छ। उनले भने, पुरानो तथ्याङ्कले के देखाउँछ भने नेताजीले विभिन्न समयमा सरकारसँग 6वटा सम्झौता गर्नुभएको छ। उहाँ आफै सहभागी हुनुहुन्छ ती सम्झौता, तर कार्यान्वयनका लागि प्रगति भने भएन। त्यसका कारण सरकारसँग वार्ता संविधान संशोधन देखाउने दाँत मात्रै हुन्। यो कुरा मधेस केन्द्रित दलको सत्ता प्राप्तिको हतियार मात्र हो। यसले त देशलाई कल्याण हुन्छ न मधेसलाई। यादवले सरकार नछाड्नुको अर्को कारण रूपमा गौर घटनालाई पनि लिने गरिएको छ। कतिपयले गौर घटनाको फाइल खुल्ने डरले पनि उपेन्द्रले सरकार छाड्न नचाहेको टिप्पणी गर्छन्। डाक्टर अहिराज पनि यो कुरामा लगभग सहमत छन्। उनी गौर घटना राजनीतिक नभई मानव नरसंहार भएको दावी गर्छन्। गौर हत्याकाण्ड र उपेन्द्रजी सरकारबाट बाहिरिन नचाहनुको पनि केही सम्बन्ध हुन सक्छ। उनले भने, यो कुरा यो कुरा उहाँकै पार्टीका मान्छेहरूले पनि भन्छन्। मलाई पनि के लाग्छ भने कतै न कतै कानुनी झमेलामा परिएला भनेर सरकारमा नछाडेको हुनसक्छ। समर्थनवादी राजनीति गर्नेहरू प्राय यस्तै गर्छन्। अवसरको लागि, सत्ताको लागि राजनीति गर्नेहरू जुनसुकै परिस्थिति भए पनि सरकार छोड्दैनन्। सरकारबाट बाहिरिएपछि उक्त घटनाको फाइल खुल्ला भन्ने डर पनि हुनसक्छ। उपेन्द्र यादव अहिले कानुन मन्त्री छन्। उनको पार्टीले संविधान संशोधनलाई प्रमुखताका साथ उठाउँदै आएको छ। अब कानुन मन्त्रीको हैसियतले आफ्नो एजेन्डालाई कसरी अघि बढाउँछन् त्यो भने हेर्न बाँकी छ।